भनेको पवित्र आत्मा इन्स्टल गर्यो भने बल्ल के हुने भयो?
प्रेरित मात्रै सत्य।
पिता र पुत्र चिन्ने भयो, जीवन बाँच्ने भयो। अब पवित्र आत्माको चाहिँ ज्ञान हालेन भने के हुने भयो? ज्ञान हालेन भने पवित्र आत्मालाई इन्कार गर्ने बित्तिकै त्यसको पाप क्षमा हुँदैन भन्यो क्या।
हुँदैन।
त्यसले गर्दाखेरि यहाँ दुईटा मुर्दा छ, एउटा पवित्र आत्मा ज्ञान नपाएको, अर्को त्यो सास गएको। त्यसले गर्दाखेरि अब हेर्नुहोस् है, अब एउटा प्रश्न अब तपाईँहरूले मात्र कति सोध्नु, म एउटा प्रश्न सोध्छु। हेर्नुहोस्, मान्छे मर्यो, डाक्टर मर्यो, पाइलट मर्यो, अथवा अल्बर्ट आइन्स्टाइन मर्यो, स्टिफन हकिन्स मर्यो, त्यसको बुद्धि विवेक ज्ञान अर्कोमा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन? त्यसको बुद्धि विवेक ज्ञान
मिल्दैन।
हेर्नुहोस् है हजुर। अब कोसिस त यिनीहरूले यस्तो गर्दैछ, मान्छे नमरे कोसिस गर्दैछ, जब कि ठ्याक्कै बाबेलको धरहराको काम भइरहेछ है,
बहिनी त्यहाँ
बाबेलको धरहराको काम भइरहेछ। हेर्नुहोस् है, हामी एक्सप्रेसमा छौँ है, एक्सप्रेस ट्रेनमा छौँ। अब हेर्नुहोस् है, अब जब मान्छे मर्छ त्यसमा भएको ज्ञानहरू सबै के हुन्छ? त्यो सबै एउटा शब्द म प्रयोग गर्छु, डिएक्टिभेट हुन्छ। मान्छे मर्छ नि, मान्छे मरेपछि त्यसले आठा भन्छ?
भन्दैन।
मिल्दैन।
भन्दैन। सर्प आयो भने उठ्छ? उठ्दैन। अब प्रश्न यो हो, प्रश्न सोधे होइन है, भूमिका मात्र भने प्रश्न सोध्दैछु है। प्रश्न यो, मरेको मान्छे मर्ने बित्तिकै स्वर्ग अथवा नर्क जान्छ कि जाँदैन, अथवा त्यसले केही काम गर्छ कि गर्दैन? गर्छ भन्नेले हात उठाउनुहोस्, गर्दैन भन्नेले हात उठाउनु पर्दैन। जस्तै मान्छे मरे, म मरेँ, अब मेरो आत्मा पेर्गोटोरी जाने अथवा स्वर्ग जाने अथवा काहीँ कसैलाई तर्साउन जाने अथवा मेरो आत्मा बेचैन हुने, त्यो गर्छ कि गर्दैन?
नगर्नु पर्ने हो, किन न्यायको आसनको अगाडि जानुपर्ने हो।
हजुर,
काम अनुसार हो।
ओके, उहाँले भन्नुभयो काम अनुसार, पासिल भन्नुभयो, ओके काम अनुसार। हजुर, एकैछिन सुन्नुहोस् है।
मरेपछि त उसको आत्मा त काहीँ न काहीँ त गइहाल्छ नि अब।
हो, यसरी हाम्रो पास्टरज्यूले राखिदिनु भएको जसै गरी आफ्नो विचार।
खास गरी मरेपछि अब सबै हामी प्राणीहरू दुई भागमा छौँ, एउटा यीशुलाई पाएका र एउटा यीशुलाई नपाएका।
हजुर, ओके
त्यस कारण त्यो दुई किसिमका भए र मरेपछि यी दुईटाका दुईटा प्रोभिजनहरू छन्, किनकि मान्छे दुई किसिमका भए।
ओके, ल ठिक छ, राम्रो राम्रो लजिक आयो। अब एउटा मात्र मलाई एक वाक्यमा भनिदिनुहोस्, मान्छे मरेपछि जुन आत्मा हामीले बुझिरहेछौँ नि अहिलेसम्म, अब सास त तपाईँहरूले बुझिहाल्नुभयो, मान्छे मरेपछि मान्छेको सासले काम गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन। अब मान्छे मरेपछि मान्छेभित्र भएको पवित्र आत्माले काम गर्छ कि गर्दैन?
गर्दैन।
अब मान्छे मरेपछि मान्छेभित्र भएको दुष्ट आत्माले काम गर्छ कि गर्दैन?
गर्दैन।
सबै गर्दैन भन्दा गर्छ चाहिँ के त त्यसो भए?
न्यायको अगाडि जान्छ, न्याय हुन्छ।
ओके, यहाँ पास्टरज्यूले के भन्नुभयो भने यहाँ न्याय आसनको अगाडि जान्छ भन्नुभयो।
कतै न कतै जान्छ।
कतै
न्यायको ल एकैछिन हेरौँ है, कतिजनालाई काहीँ न काहीँ, जस्तै रोमन क्याथोलिक भन्छ पेर्गोटोरीमा जान्छ भन्छ होइन, अब कसैले भन्नुहुन्छ काहीँ एउटा यस्तो प्याराडाइजमा गएर बस्छ भन्नुहुन्छ है, कसैले भन्नुहुन्छ शरीर मर्छ आत्मा कहाँ मर्नु, आत्मा मर्दैन भन्नुहुन्छ है, र शरीर मर्छ आत्मा मर्दैन कहीँ गएर बस्छ भन्नेले हात उठाउनुहोस्।
मृत्यु निनमा पर्छ भन्ने।
तपाईँ निन्द्रामा पर्छ भने नउठाउनुहोस् न, मैले को निदाएको छु भनेर सोधेँ होइन नि त यहाँ अहिले। मैले को निदा, मैले त निदाउनु त पुरै छोडिदिएको छु दाजु, मैले के सोधिरहेको छु? आत्मा काहीँ न काहीँ जान्छ, काहीँ न काहीँ सुरक्षित राखेको छ, अथवा आत्माले केही न केही गर्छ, अथवा आत्मा मर्दैन भन्नेले हात उठाउनुहोस् न। अब नबोल्नुहोस् न, लडाइँ त ठुलो छ अब बाँकी, अब एकछिन शान्त रहनुहोस्। ओके, अब रमाइलो कुरा सुन्नुहोस्, रमाइलो कुरा। यो ठुलो लडाइँ हुँदैछ, यहाँहरू शान्तसँग सुन्नुपर्छ है, एकैछिनमा करार त मैले सबैको उत्तर दिन भ्याउँदिनँ। मान्छे मरेपछि कुनै पनि चिजले काम गर्दैन। अब म थुप्रै पदस्थलै पदस्थ दिन्छु र तपाईँले त्यसको उल्टोमा कुनै कुरा गर्दा मलाई पदस्थल चाहिन्छ, कहानी कथा कसले के गर्छ त्योसँग मलाई मतलब भएन। मान्छे मरेपछि आत्मा पर्गटोरी जाने पनि गलत हो, आत्मा प्याराडाइजमा जाने पनि गलत हो, आत्मा कुनै ठाउँमा गएर बसिरहन्छ त्यो पनि गलत हो। एउटा कुरा मात्र सत्य हो कि परमेश्वरले दिनुभएको सास परमेश्वरको नियन्त्रणमा हुन्छ, त्यति मात्र हो। तर त्यो एक्टिभ भएर त्यसले के काम गर्ने, कतै घुम्न जाने, कतै के गर्ने होइन। अब कहिले चाहिँ त्यो उठ्छ त भन्दाखेरि यसको दोस्रो आगमन मात्र, त्योभन्दा अगाडि उठ्दैन। त्योभन्दा अगाडि केही पनि गर्दैन त्यसले। जे गर्छ धर्मी हो भने पनि यसको आगमनपछि गर्ने हो, दुष्ट हो भने पनि त्यसले दण्ड पाउने यसको आगमनपछि, अहिले होइन है। त्यसले गर्दा अब हामी पदस्थलै पदस्थल जाउँ। अब नम्बर 1, सबैभन्दा पहिला एउटा उदाहरण दिन्छु, अनि कसैले भजन सङ्ग्रह किताब खोल्दै गर्नुहोस्, एउटा उदाहरण दिन्छु। मलाई सुसमाचार सुनाउने काम राम्रो कि नराम्रो? मलाई कसैले आएर छुरी हालेर मारिदियो, अब मेरो आत्मा बच्ने भएको म त्यसलाई छोड्थेँ त? हामीले बुझेको आत्मा चाहिँ फिल्मको आत्मा हो, कल्पनाको आत्मा। यो कहाँबाट आएको थाहा छ? फिल्मभन्दा नि अगाडिको अझै खतरनाक अवस्था भनेको यो सबै परमेश्वर विरोधी शिक्षाबाट आएको। कहाँ लेखेको छ? उत्पत्तिको पुस्तक 3 अध्याय पढ्नुभयो, त्यहाँ के भन्नुभयो? तैँले यो फल खाइस् भने, पाप गरिस् भने निश्चय मर्छस् भन्नुभयो। मर्दैन भनेको त परमेश्वरले होइन, शैतानले हो। परमेश्वरले मर्छस् भन्नुभयो कि मर्दैन भन्नुभयो? परमेश्वरले निश्चय मर्छस् भन्नुभयो। मर्दैन भने त शैतान हो।
मर्दैन तैँले।
हेर्नुहोस्, पहिलो कुरो यो आत्माको बुझाइ यहाँले फरक गर्नुपर्छ। आत्माको बुझाइ फिल्ममा देखेको आत्मा शरीर मात्र मासु नहुने तर हावामा हिँड्ने, यसले के के गर्छ त्यो सोच्नुभयो भने त्यो भनेको बुद्धिस्ट र हिन्दुजमले सोच्ने हो। 84 जुनी कुकुर हुने, आत्मा आउँछ तर्साउँछ, आत्मा बोलाउने, हेर 13 अहिले 14 15 कति पुगिसक्यो। त्यो विश्वासीको शिक्षा होइन। सुन्नुहोस्, त्यो विश्वासीको शिक्षा होइन, त्यो मूर्ति पूजाको शिक्षा हो। परमेश्वरले के भन्नुभयो? तपाईँलाई यो पदस्थल चाहिँदैन होला है, निश्चय मर्छस् भन्नुभयो। त्यो पदस्थल थाहा हो उत्पत्ति 3 अध्यायमा है। तैँले त्यो खाइस् भने,
निश्चय मर्नेछ,
निश्चय मर्छ।
तर शैतानले के भनेको छ?
मर्ने छैन, मर्दैन।
त्यही कुरालाई अहिलेसम्म बचाइराख्नको लागि के भन्छ? त्यो शरीरको मरे आत्मा कहाँ मर्छ भन्छ। तपाईँहरूलाई आत्माको विषयमा मैले अघि दुईवटा कुरा भने। उत्पत्ति किताबमा लेखेको आत्मा भनेको चाहिँ सास हो, तर हामीसँग जुन आत्मा भन्छौँ नि त्यो चाहिँ पवित्र आत्माको ज्ञान हो। हामी मर्दा त्यसले केही पनि काम गर्दैन। जस्तै मोबाइलबाट ब्याट्री निकाल्नुहोस्, अब चल्छ?
चल्दैन।
चल्दैन।
त्यो कहिले चल्छ?
ब्याट्री।
ब्याट्री हालेपछि।
त्यही भएर अहिले हामी थेसलोनिकी किताब पनि पढ्छौँ। यसो आउँदाखेरि फुकेर फेरि त्यो हड्डीहरूमा मरेको चिजहरूमा के हाल्छ? फेरि मोबाइलको डिस्प्ले चल्छ। इजिकेलको 18 अध्याय हो। अब हेर्नुहोस्, इजिकेलमा के लेखेको छ थाहा छ? प्राण बचाउने भन्छौँ हामी, तर हाम्रो नेपाली कस्तो बिग्रिएछ, आत्मा बचाउँ भन्छ। बाइबलको कुनै पनि पदस्थलमा आत्मा बचाउने एउटा पनि पदस्थल पाउनुहुन्न, एउटा पनि। तर के लेखेको छ? प्राण बचाऊ। अब इङ्ग्लिसमा हेर्नुहोस्, स्पिरिट सेभिङ सुन्नु भएको छ? स्पिरिट सेभिङ हुन्छ, के हुन्छ भन्नुहोस् त? सोल सेभिङ भनेको के हो?
आत्मा।
सोल भनेको प्राण हो। त्यसले गर्दाखेरि यो मान्छेको प्राण चाहिँ त्यतिखेर बाँच्छ जतिखेर उसले के गर्छ? पवित्र आत्माको ज्ञान लिन्छ। अब पदस्थल हेरौँ है, ल हेर्नुहोस्। सबैभन्दा पहिला मरेको मान्छेले केही पनि गर्दैन। कहिलेसम्म गर्दैन? येशू नआउन्जेलसम्म केही पनि गर्दैन। अब हेर्नुहोस्, भजन सङ्ग्रह 6 अध्याय खोल्नुहोस्। भजन सङ्ग्रह 6:5 पढ्नुहोस् त।
किनकि मृत्युमा तपाईँको सम्झना हुँदैन, अथवा लोकमा कसले तपाईँलाई धन्यवाद देला?
लो, मृत्युमा परमेश्वरको सम्झना हुँदो रहेछ। हामी त ट्याक्कै फिल्मको आत्मा जस्तै यसरी फुत्त गएको, त्यसले काम गरेको कल्पना छ क्या।
अनि त्यो आत्मा जीवित भइराख्ने भए त्यही हामीले सोचेको जस्तो आत्मा भयो। अनि परमेश्वर चिन्दैन उसले, परमेश्वरलाई धन्यवाद भन्दैन, प्रभु म त धन्य बची भन्दैन। के लेखाएको छ? कतिलाई फेरि लाजरसको त्यो हतार हतार आइसक्यो होला दिमाग।
धनी मान्छे आइसक्यो।
त्यही भएर बाइबल पढ्दा राम्रोसँग पढ्नुहोस्, त्यो लाजरसको रियल स्टोरी हेरेर दृष्टान्त भनेको छ त्यहाँनिर। के हुन्छ पछि भन्ने कुरालाई दृश्यात्मक रूपमा देखाएको हो, त्यो घटना त्यस्तै भएको होइन। यदि मर्ने बित्तिकै स्वर्ग अथवा नर्क मान्छे जान्थ्यो भने अर्को लाजरस साँच्चीकै मरे हो कि होइन? कति दिनपछि पुनरुत्थान भयो?
4 दिन।
ऊ धर्मी परिवारको थियो हो, ऊ मरेपछि खुसी हुन्थ्यो कि रिसाउँथ्यो भन्नुहोस् त?
रिसाउँछ,
यदि साँच्चीकै मान्छे मरेपछि स्वर्ग जान्थ्यो, मर्ने बित्तिकै स्वर्ग जान्थ्यो भने ऊ उठ्दाखेरि रिसाउँथ्यो कि खुसी हुन्थ्यो?
रिसाउँथ्यो, रिसाउँथ्यो।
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 स्वर्गबाट बोला भने
म स्वर्ग गइसकेको थिएँ, फेरि यही नरक जस्तो ठाउँमा फेरि परीक्षा बोलाइस् भनेर झुक्थ्यो त्यहाँ। तर सबै खुसियाली भन्छन् हो। ऊ फेरि परीक्षामा परेन त। त्यसो भए यहाँ के भन्छ ल्या हेर्नुहोस्, मेरो यो बाइबलमा पढ्छु म। यहाँ के भन्छ? मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले गर्दै पनि कतिजना बाँच्यो? 8जना बाँच्यो भनेर भन्दै हुनुहुन्छ। हो, नोआले प्रचार
त्यही त नुहाले प्रचार गरे।
नुहाले
आदेश कसले दियो?
भन्न पाउँदैन भन्ने सन्दर्भमा छ क्या। अब नत्र के हुन्थ्यो भने यहाँ के हुनु पर्थ्यो भने नत्र पालन गरे कि गरेन?
गरेन, 8जना मात्रै बचायो।
नगरेको कारणले के भयो? सबै मरे, 8जना मात्रै बाँचे भन्दैछ क्या। त्यसले गर्दा यो चाहिँ एउटा सबैभन्दा चाहिँ के भयो भने लेख्ने मान्छे एउटा समयको, अनि मृत्यु भएको एउटा समयको, अनि त्यसपछि प्रचार भएको अगाडिको समय भएको,
कहानी पहिलाको घटना पहिलाको
हो, त्यो भएर पागल बनाइदिए।
त्यसले गर्दा मात्र हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ यति मात्र भन्न खोजेको हो कि प्रचार नभएको चाहिँ होइन भन्न खोजेको। त्यो रोमी 1 अध्याय हामीले पढ्न सक्छौँ।
अहिलेको झरेसो भयो दिमाग
1:18 देखि
1:18 देखि यहाँ पछि पढ्नुहोस् है ल, एकछिन। अब हेर्नुहोस्, अब
मरेर गएपछि आफूले
नरक के हो भन्दा नरकको बारेमा धेरै दिमाग नबनाउनुहोस् है। नरक भनेको परमेश्वरले आफूलाई अलग गर्नुभएको ठाउँ हो, अरू केही पनि होइन। परमेश्वरले आफूलाई अलग गरेको ठाउँ के हो? नरक। अब अहिले हामी कहाँ छौँ?
त्यही जाने आत्माहरूको
अहिले हामी यहाँ पृथ्वीमा छौँ। यो पृथ्वी नरक हो कि स्वर्ग होला भन्नुहोस्?
यही अहिलेको पृथ्वी होइन, नरक जस्तै हो।
यो पृथ्वी नरक पनि होइन, किन ल भन्नुहोस्?
स्वर्ग पनि
यो मध्यम वर्ग।
किन नरक पनि होइन, स्वर्ग पनि होइन, किन?
यहाँ परमेश्वरलाई विश्वास गर्ने मान्छे पनि छ, पापी पनि छैन।
हो, यहाँ सन्तहरू पनि छन्, धर्मी पनि छन्। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभएको छ? पवित्र स्थान बनाऊ भन्नुभएको छ हो। त्यसले गर्दा अब हेर्नुहोस् है, अब यो कहिलेसम्म यस्तै रहिरहन्छ?
दोस्रो
दोस्रो भन्दा मनमा अलिकति ठिक अगाडि के गरिन्छ यहाँ सामार गाउँ धर्मी धर्मी हुन्छ, पापी।
छुट्याइन्छ।
अब हेर्नुहोस्, अब यहाँ दुई प्रकारका मान्छे छन्, एउटा धर्मी अर्को पापी। अब तल कति प्रकारका मान्छे छन्?
तल पनि त्यही
तल पनि दुई
तल पनि दुई प्रकारकै मान्छे छन्, धर्मी र पापी। अब येशू ख्रीष्टको दोस्रो आगमन, थेसलोनिकीको पुस्तक, येशूको दोस्रो आगमन को स्वर्ग जान्छ?
पहिला मृतकहरू
अब यिनीहरू स्वर्ग उठाइराखिने बादमा, त्यसपछि धर्मीहरू।
धर्मी सुती गएका धर्मी
अब यहाँ को बाँकी छ?
पापी।
पापीहरू बाँकी छ। अब पापीहरू बाँकी भएर 20 अध्याय खोल्नुहोस्, पापीहरू मात्र भयो। तल पनि पापी नै पापी, माथि पनि सबै पापी नै पापी। अब येशू ख्रीष्ट आउँदाखेरि पापीहरू फेरि के हुन्छ? ए गुफा मलाई लुका, मलाई छेक, छ छैन? अब पापीहरू के हुन्छन्? येशूको चमकले के हुन्छ? सबै फेरि मर्छ। तर के हुँदो रहेछ? 20 अध्याय खोल्नुहोस्। त्यसपछि अतल कुण्ड 1000 वर्ष कुरा गर्दैछ है यहाँ। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर र प्राचीन सर्प जो दियाबलस र शैतान हो त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति के गरेर राखे? बाँधेर राखे। अब हामी एकैचोटि 6 पढौँ, समय नभएको भएर 6 पढिदिनुहोस् त कसैले, 5देखि नै पढिदिनुहोस्, 5देखि।
अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्,
ओके, ल्या हेर्नुहोस्। अब यसो आउँदाखेरि धर्मी चाहिँ स्वर्ग गयो, तर पापीहरू के भएर रहेछन्?
त्यही छन्।
त्यही छोडिएका छन्, मरेका छन्।
मरेका रहेछन् त्यहाँ। त्यही लेखेको छ, पढ्नुहोस् त।
अरू मरेकाहरू चाहिँ 1000 वर्ष नबितुन्जेल जीवित भएनन्।
ओके, 1000 वर्षमा जीवित भएन। अहिलेसम्म यहाँनिर के गरेछ भने जम्मा एउटा काम गरेछ, गहुँ र सामा मात्र छुट्टाएको छ, प्रतिफल दिएको छैन यहाँ, गहुँ र सामा मात्र छुट्टाएको छ। हेर्नुहोस् है, पासको हो फेलको हो त्यति मात्र छुट्टाएको छ। अब हेर्नुहोस् यहाँ, अब 1000 वर्षसम्म जीवित रहेन भनेर भन्छ। अब हेर्नुहोस्, अब पढ्नुहोस् अगाडि, अब एकैचोटि पढ्नुहोस्। 7मा 1000 वर्षपछि के भयो? 7मा पढ्नुहोस्।
1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ
ओके, यो त कैदमा परेको थियो है शैतान, अब छोडेपछि के हुने रहेछ पढ्नुहोस्।
र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछन्।
अब 10 पढ्नुहोस्, अब 10 पढ्नुहोस् ल्याउनु। अब यो सबैलाई खासमा यो मरेकोलाई उठाएको कसले हो? परमेश्वरमा मात्र त्यो शक्ति छ जीवनको साथ दिने, अरू कसैसँग छैन।
10मा पढेँ।
तर उसले के भन्छ दियाबलसले? मैले उठाने भन्छ। अब लडाइँ गर्नको लागि तयार हुन्छ। के को लागि? 10 पढ्नुहोस्, 10 पढ्नुहोस्।
तिनीहरूलाई बहकाउने त्यो दियाबलास आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्।
ओके, ल हेर्नुहोस्। अब त्यसपछि के हुन्छ अरे? त्यसपछि आगो, दोस्रो आगमनमा आगो झर्ने, यो कुरो थाहा छ है? दोस्रो आगमनमा आगो झर्ने हो? होइन, दोस्रो आगमनमा आगो झर्दैन। दोस्रो आगमनमा के गर्ने हो? भुस र गहुँ मात्र छुटाउने हो। अनि त्यसपछि तेस्रो चोटि चाहिँ यरूशलेम झर्दै गर्दाखेरि त्यो लुसिफर र शैतान सबै उठेर त्यसपछि यरूशलेमलाई आक्रमण गरौँ भन्छ। उनीहरूको सङ्ख्या कति थियो?
समुद्रको बालुवा।
बालुवाभन्दा बेसी। अनि त्यसपछि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने आगो झार्नुहुन्छ। अब आगो झारेपछि के हुँदैछ? अब यो यिनीहरू चाहिँ दिन रात भनेर लेखाएको छ। कति समयसम्म यिनीहरू जलिरहन्छ?
सर अलिकति अगाडिबाट प्लिज।
हजुर, यहाँ के भन्दैछु भने जस्तै एकदम गाह्रो भएकोहरू जानुहोस् ल, हामी एकछिन बस्छौँ। एकदम अप्ठ्यारो भएको, एकदम गाह्रो भएकोहरू चाहिँ जस्तै हेर्नुहोस्, पहिलो थेसलोनी 4मा के छ यहाँ?
एक घन्टा बस्ने सर, मजाले बुझेर जाने।
येशू ख्रीष्टको पूर्ण आगमन भनेको छ। येशू ख्रीष्ट आउँदै गर्दाखेरि अब एकजना कसैले अलिकति थोरै विस्तृत गर्दा प्रकाश 1:7 पढ्नुहोस्।
हेर, उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन।
ल हेर्नुहोस्, अब येशू आउँदाखेरि कसरी आउनुहुन्छ भन्नुहोस् त?
बादलहरूको साथमा
सबैले देख्नेछन्। कहाँ लेखाएको छ? स्वर्गदूतहरूको साथमा। फेरि पहिलो थेसलोनी लेख्यो है, हामी इन डिटेल्स त्यो सबैलाई थाहा छ। अब येशू आउँदाखेरि यहाँनिर धर्मी पनि छ, यहाँनिर पापी पनि छ। दोस्रो आगमनको कुरा गर्दैछु। यहाँ पनि धर्मी पनि छ, यहाँ पनि पापी पनि छ। अब येशूको दोस्रो आगमनको काम भनेको धर्मी र पापी छुटाउने मात्र हो। अब यो सबै स्वर्ग उठाइयो धर्मी, हेर्नुहोस् है। अब बाँकी रहेको पापी र लुसिफर। अब यिनीहरू के हुन्छन्? यो पापीहरू के हुन्छ? मर्छ भनेको छ। यो केले गर्दा मर्ने हो?
महासङ्कट।
परमेश्वरको ज्योतिद्वारा।
येशूको ज्योतिले। त्यही भएर त्यहाँनिर सब मरेकाहरू जीवित हुन्छ भन्छ क्या 1000 वर्षपछि। त्यही भएर त हामीलाई छेक भन्यो। हामी येशूको अगाडि खडा हुन सक्छौँ? अहिले आउने येशू महिमित शरीरको अगाडि खडा हुन सक्छौँ? मसाला के भन्नुभयो? ढाड मात्र हेरिस् भने ठिकै छ, अगाडि देखिस् भने त मर्छ भन्नुभयो कि भन्नुभयो? त्यसले गर्दाखेरि यो सबै मरेको भएर त्यहाँ के लेख्यो? तिनलाई फेरि के गर्नुहुँदैछ अरे? जीवित गर्नुहुँदैछ।
महासङ्कट चाहिँ कहिले आउँछ?
त्यो अगाडि हामीले त्यो पढेको छैनौँ। त्यो चाहिँ यो गाउँ र सामा छुटाउनुभन्दा अगाडि त्यही महासङ्कष्टले छुटाउने हो गाउँ सामा सबै। हामीले विपत्तिको बारेमा पढिरहेको छैनौँ क्या, त्यो 6 अध्याय 7 अध्याय पढेको छैनौँ हामी, बुझ्नुभयो नि? त्यसले गर्दा प्रकाश 6 अध्याय 7 अध्याय पढ्यो भने यो त अहिले हामी ठ्याक्कै यसो आउँदै गर्दाखेरिको पढ्दैछौँ क्या। त्यसले गर्दाखेरि अनि अब यहाँ के हुन्छ भन्दाखेरि अब गयो माथि, तल बाँकी रह्यो। अब 1000 वर्ष माथि को बस्छ? धर्मीहरू बस्छ। अब कुनै दिनमा 1000 वर्ष माथि बसेर के गर्छ पढौँ, अलिकति म मात्र भनिदिन्छु। 1000 वर्ष माथि बस्दाखेरि तिनवटा कुराको एउटा आश्चर्य कुरा तिनवटा हुन्छ। एउटा उसले जिन्दगी नसोचेको मान्छे त्यहाँ देख्छ, जसलाई उसले जहिले पापी सोच्थ्यो, स्वर्गमा देख्छ। अर्को उसले एकदम 100% आफैलाई बप्तिस्मा दिने, आफैलाई पढाउने पास्टर त्यहाँ भेट्दैन, किन उसले बाहिर हेरेको थियो, परमेश्वरको भित्र थाहा थियो। अर्को अचम्म भने म चाहिँ कसरी भएँ भन्ने भयो क्या। अर्को
उसले आफूलाई प्रश्न।
स्वर्गमा मान्छे रुन्छ कि रुँदैन भन्नुहोस् मलाई?
हजुर,
स्वर्गमा मान्छे रुन्छ कि रुँदैन?
दारा किन्नेछन् र रुनेछन् भन्छ वचन।
स्वर्गमा मान्छे रुन्छ कि रुँदैन?
रुन्छ
त्यतिखेर रुन्छ।
हो।
हो, त्यतिखेर रुन्छ।
सुन्नुहोस्, नयाँ यरूशलेममा चाहिँ कहिले पनि मान्छेहरू रुँदैन।
त्यतिखेर खोज्छन्
यता हेर्नुहोस् त, नयाँ यरूशलेममा चाहिँ कहिले पनि मान्छे रुँदैन, तर स्वर्गमा चाहिँ मान्छे रुन्छ।
त्यतिखेर आफ्नो मान्छेहरू।
किन रुन्छ म भन्छु, हेर्नुहोस् कहाँ लेखाएको छ त्यो पनि भन्छु म। अब म यस्तो दिनरातै म हेर्नुहोस्, मेरो जहिले पनि पढाउने मात्र काम, अनि म चाहिँ स्वर्ग भेटिनँ भने मेरो श्रीमती आहा हालेलुया धन्न मेरो बुढा आएन रहेछ भन्छ। कहाँ छ त्यसको, कहाँ लेखाएको स्वर्गमा मान्छे रुन्छ भनेर? ल भन्नुहोस्, कसले भन्न सक्छ?
21 अध्यायमा
स्वर्गमा के गर्दैन हुन्छ परमेश्वरले आँखाको आँसु नरोइकन आँसु आउँछ त।
आँखाको आँसु
तर त्यो फर्स्ट स्टेपमा जाने बित्तिकै अब भेट्दैन, आफ्नो छोरा हुँदैन, आफ्नो श्रीमती छैन, आफ्नो श्रीमान छैन, आफ्नो पास्टर छैन, बाबुआमा छैन। अनि के लाग्छ उसलाई? यो न्याय नै के हो के हो नसोचे मान्छे छ। जहिले जान्थ्यो रे, जहिले पनि जान्थ्यो रे क्या, के भनौँ यसलाई, प्रस्टिट्युट गर्ने ठाउँलाई के भन्छ सभ्य भाषामा?
वेश्यावृत्ति,
त्यही हो सभ्य भाषा।
वेश्यालय।
जहिले वेश्यालयमा जान्थ्यो रे एउटा मान्छे कोठीमा, अनि त्यो समाजले त्यसलाई यति घृणा गर्थ्यो रे, होइन म राम्रो कामको लागि गएको भन्दा नि मान्दै मान्दैन थियो, वेश्यावृत्ति गरेको ठाउँमा गएको छ।
कोठी कोठी भन्थ्यो।
अनि ऊ मरेर श्रीमती धेरै रोयो, सबै आएर त्यस्तो श्रीमान मर्दा पनि हुन्छ, राम्रो केटा खोजेर बिहे गर्नु। अनि वास्तवमा उसको श्रीमान किन जान्थ्यो भने ऊ दिनभरि कमाएको जति पैसा हुन्छ त्यो पैसा लगेर चाहिँ उसले एउटा न एउटा मान्छेले त्यहाँ जाऊ भन्थ्यो अरे क्या, यो राम्रो होइन, यसले जिन्दगी बर्बाद हुन्छ भनेर उसको कामै त्यही। तर बाहिर भन्दा मान्छे पत्या पत्या। अब ऊ त राम्रो काम गरिरहेछ नि त, तर मान्छेको नजरमा ऊ नराम्रो थियो। अनि त्यस्तो मान्छे माथि भेट्यो, सोचेकै मान्छे आफ्नै गुरुबा घाँटी फुलाउने छैन। अनि त्यो आहा कस्तो राम्रो न्याय भन्छ त। अनि त्यसपछि आफ्ना छोरा आफ्नो छोरी, हाम्रो छोरा कस्तो राम्रो वर्षिप लिडर भनेर बसिरहेको हुन्छ नि हामी गाउँमा, उता कता कता वर्षिप भएको छ त हामीलाई थाहा छैन नि। अनि त्यो दिनमा हाम्रो आँखा तर आँसु आउँछ, हामीलाई चिन्ता हुन्छ। प्रभुले के गर्नुहुन्छ? प्रभुलाई प्रोजेक्टर चाहिन्छ चाहिँदैन?
चाहिँदैन।
प्रभु अलरेडी प्रोजेक्टर हो, अनि किन चाहियो?
प्रभुले यसो हेर भन्ने बित्तिकै सर्लक्क छोराले गाँजा खाएको पनि, छोराले चोरेको पनि, छोराले कहाँ कहाँ गएर के गर्छ सबै दे, श्रीमानले के गर्छ सबै दिन्छ श्रीमानले। त्यसपछि अनि यसरी बाइस अध्याय यसरी टेकेर तर आँसु आयो, प्रभु तपाईँ न्यायी हुनुहुन्छ। अब बल्ल के भयो? क्लियर न्याय हो, नदेखा छैन नि त यहाँ। प्रभु तपाईँ न्याय हुनुहुन्छ। त्यही भएर 1000 वर्ष बस्दा के गर्छ भनेको छ? पदस्थल धेरै लेखिनँ है मैले समयमा। 1000 वर्ष बस्दा के गर्छ भनेको छ? स्वर्गदूतको न्याय गर्छ भनेको छ। त्यही हो, के गर्छ? स्वर्गदूतको न्याय गर्छ। हेर्नुहोस् है, पतन स्वर्गदूतको नि हामीले कहानी मात्र सुने त हो नि, होइन? त्यतिखेर हामी सबै कुरा हामी के गर्छौँ? अनि अर्को कुरा थाहा छ, लुसिफरले पनि लास्टमा के गर्छ? यहाँनिर नष्ट हुनुभन्दा अगाडि बाइबलले लुसिफरले पनि लास्टमा प्रभु तपाईँ न्याय हुनुहुन्छ भन्छ। तर ऊ स्वर्ग जान्छ जाँदैन?
जाँदैन।
किन जाँदैन? पस्ताको समय, जहाजको ढोका।
सकिसकेको हुन्छ।
बन्द भइसक्यो।
शैतानले विश्वास गर्छ कि गर्दैन यसोमा? बाइबलमा लेखाएको छ शैतानले विश्वास गर्छ।
आज्ञा पालन।
हो, त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अब 1000 वर्ष हाम्रो काम के बुझ्नु भयो? अनि 1000 वर्ष सकेपछि सबै न्याय, को आएन, को किन आएन, को आयो, कसरी आयो, मैले चोर सम्झेको मान्छे सबै। त्यहाँ अर्को एउटा एकदम राम्रो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, त्यहाँ अब्राहम आउँछ क्या, अब्राहम त्यो भनेको ब्रह्माण्डले, ग्रहले गवाई दिने बेला हो। त्यो मान्छेले जितेको जितको गवाई दिने बेला हो। यसरी आएर अब्राहमले श्रीमतीलाई नभनिकन एउटा मात्र भएको जवान छोरो लिएर हिँड्दै गर्दाखेरि, दाउरा बोकेर आगो बोकेर जाँदै गर्दा, बाउ दाउरा पनि छ, छोरी पनि छ, आगो पनि छ, थुमा खोइ भनेर सोद्धाखेरि त्यो प्रश्नको उत्तर दिनु त्यति सजिलो थिएन। तर परमप्रभुले मलाई विजय दिनुभयो भनेर उसले गवाई दिन्छ। त्यहाँ ब्रह्माण्डले सुनिरहेको हुन्छ। त्यहाँ अयुबले पनि त्यसै गरी गवाई दिन्छ, आफैसँग सुत्ने श्रीमतीले तेरो परमेश्वरलाई सराप र मर भन्दाखेरि विश्वास थामिरहनलाई परमेश्वरको पवित्र आत्मा बाहेक सम्भव थिएन भनेर भन्छ। त्यसले गर्दा अब हाम्रो गवाई के हुन्छ? महासङ्कट, सङ्कट अनि टेम्पटेसनहरू यही कारणले गर्दाखेरि हामीलाई खारिनको लागि भन्छ। हाम्रो पनि त केही गवाई त हुनुपर्ला नि त। कहाँ लेखाएको छ त्यो?
14:12, 12:17 के लेखाएको छ प्रकाश?
परमेश्वरको आज्ञा पालन
परमेश्वरको आज्ञा पालन गरेर, आज्ञा पालन गरेर विश्वास गर्नेहरूसँग के हुन्छ? गवाई हुन्छ येशूको बारेमा छ। त्यही भएर त्यसले गर्दाखेरि अनि सर र यरूशलेम, दानियल 2 अध्यायबाटै हो है यो। अनि यरूशलेम सर तल झर्दै आउँदा त यो सबै बाँकी रहेको फेरि उठेर फेरि लडाइँ गर्न खोज्छ। अनि त्यसपछि परमेश्वरले आगो झार्नुहुन्छ। अब सर र पदस्थल लेखाइदिन्छु, त्यो सक्यो। अब आगो झरेपछि के हुन्छ ल्याउनुहोस्। अब मलाई भन्नुहोस्, मर्कुस 9 अध्याय एकजनाले खोल्नुहोस्। अब मलाई भन्नुहोस्, त्यो मान्छेहरू मर्छ कि मर्दैन? मान्छेहरू मर्छ कि मर्दैन? अन्तिममा मान्छेहरू अन्तिममा मर्छ कि मर्दैन? ल हेर्नुहोस्, यता हेर्नुहोस्, यहाँ के भन्यो? पदस्थल पनि धेरै नहेर्नु, यहाँ थाहा भइसक्यो। मर्कुस किताबले के भन्यो? मान्छे मर्दैन, किरा मर्दैन हो भन्यो कि भनेन? पद त्यही भन्यो। तर अन्तिममा के हुन्छ? मर्छ। अब कहाँ लेखेको छ हामी पढौँ। हेर्नुहोस्, सदोम गमोरालाई के भन्नुभएको थियो भन्नुहोस् त एकचोटि। यहूदा 1:7, कहिले ननिप्ने आगोले नष्ट गर्छु भन्नुभएको थियो। आगो बलिरहेको छ कि छैन? छैन। त्यो के भनेको? कसैले निभाउन नसक्ने, कुनै पनि शक्तिले कसैले निभाउन नसक्ने। त्यही भएर त्यो ढुङ्गा जुन झरेको थियो नि, मान्छेको हातले काटेको होइन भनेर लेखेको छ दानियल पुस्तकमा। अब हेर्नुहोस्, मर्समा हामी एकदम राम्रोसँग हेरौँ है। सबभन्दा पहिला एकदम ध्यानमा हामीले यहाँ ध्यानमा राखौँ, पाप गर्ने प्राण के हुन्छ भन्छ बाइबलले? रोमी 6:23 के भन्छ त्यहाँ? पापको ज्याला। अनि प्रभुलाई मान्ने, विश्वास गर्ने अनि आज्ञा पालन गर्नेलाई के हो सिधैको वरदान?
अनन्त जीवन।
अनि एउटा त हामीसँग अलिकति त हामीले विवेक के पुर्याउनु पर्छ भने अनन्त जीवन भनेको त के हो?
अनन्त
परमेश्वरका मानिसको लागि। अनि यो मान्छे नरकमा अनन्तसम्म तडपियो भने योसँग जीवन छ कि छैन त?
छ, तडपिरहेको छ, तडपिरहेको भने
हो, अनन्त जीवन त दुइटैले पाए, फरक यति हो, एउटाले सुखको एउटा दुःखको, होइन? त्यही भन्छ बाइबलले। बाइबलले के भन्छ? पाप गर्ने मर्छ भन्छ, तर यति मात्र हो कि दण्ड नपाई चाहिँ उम्किँदैन भनेर लेखेको छ। दण्ड पाउँछ तर अन्तिममा मर्छ। अब एउटा यता ध्यान दिनुहोस् त, यो सबै शुद्धिकरणको लागि क्रुसमा यसो टाँगिनु पर्यो। यदि एक ठाउँमा चाहिँ नरक भइराख्यो भने फेरि ब्रह्माण्ड शुद्धिकरण भयो, पापको सम्झना हुँदैन भनेको छ। अब मान्छे लाजरसले भनेको छ, लाजरसको दृष्टान्त जस्तै मान्छे जलिराखेको थियो भने अब पापको सम्झना भयो कि भएन?
अझै
फेरि तैँले पाप गरेको थिइस् भन्ने आइहाल्छ नि।
हो। त्यसले गर्दाखेरि अब पदस्थलै पदस्थल मलाई सरर पढिदिनुहोस् है सबैले है।
तँलाई पढिरहेको थिइस्, तल आउँदा।
ल, एकजनाले पहिलो दोस्रो पत्रुस 2:7 पढ्नुहोस्, एकजनाले मलाकी 4:1-3 पढिदिनुहोस्, एकजनाले यहूदा 1:7 पढ्नुहोस्। दोस्रो पत्रुस 2:7, मलाकी 4:1-3, यहूदा 1:7, दोस्रो पत्रुस 3:10,
दोस्रो पत्रुस
3:10, अनि एउटा 2:7।
2:7। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखी भएका धार्मिक लोतलाई बचाउनुभयो।
ओके, कति पढ्नुभयो?
2:7।
फेरि राम्रोसँग पढ्नु। 2:7, दोस्रो पत्रुस, दोस्रो पत्रुस 2:6 र 7 पढिदिनुहोस्।
3को उहाँले सदोम र गमोरालाई सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीन।
ओके, ल यता हेर्नुहोस्, सदोम गमोरालाई हामी लोतको समयमा के लेखेको छौँ? ननिप्ने आगोले नष्ट गर्छु भनेको छ। तर यहाँ अब अस्तित्व छ कि छैन? अस्तित्व सदोम र गमोराको अस्तित्व बाँकी छ कि छैन?
होइन।
अस्तित्व नै नरहने गरी मेटाइदिन्छु भन्नुभयो कि भन्नुभयो? आगो बलिरहेछ छैन। अब अर्को पढ्नुहोस् त एकैछिन, यहूदा 1:7 पढ्नुहोस् एकजनाले।
जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्।
ल हेर्नुहोस्, यता हेर्नुहोस् त, कहिलेसम्म बलिरहने आगो रहेछ यो? बलिरहेछ।
छैन।
हामीले एउटा चुल्हामा एउटा आलु पोल्न हाल्यौँ भने हामी त्यो आगो कति बेरसम्म बालिराख्छौँ?
आगोमा
आलु निकालेर खाएर रातभरि दाउरा हालेर बस्छौँ। आगो बाले किन?
पाक्ने
हो, यो आगो माथिबाट झारेको किन हो? दुष्टलाई सजाय दिन, नष्ट गर्नलाई। अनि त्यो नष्ट भएपछि नि बलिरहन्छ। कहिलेसम्म किरा मर्दैन भनेको, किरा पनि उम्किँदैन भनेको कहिलेसम्म?
किरा त उम्किँदैन, किरा त मतलब किरा त मर्दैन भनेपछि मान्छेले चाहिँ त्यहाँबाट बदला, त्यहाँबाट उम्केला, शैतानको शक्तिले त्यहाँबाट उम्केला भन्नु चाहिँ चिताउन पनि पर्दैन भन्ने सन्दर्भमा भन्दैछ। अब पढ्नुहोस् अगाडि, अगाडि कसैले अर्को पद पढिदिनुहोस् त। दोस्रो पत्रुस 3:10 पढ्नुहोस्। दोस्रो पत्रुस 3:10।
तर प्रभुको दिन चाहिँ राति चोर झैँ आउनेछ, जुन दिनमा आकाशहरू ठुलो शब्द गरेर मिटिजानेछन्, प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लनेछन् अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्।
यहाँ हेर्नुहोस्, अझ अर्को बाइबलमा सबै थोक लेखाएको छ है। यहाँ हेर्नुहोस् त, अब यो अहिलेको मान्छेहरू कहाँ बाँकी थिए? पापीहरू कहाँ बाँकी थिए? च्यान त पृथ्वी हो नि, जलेर भस्म भएर तत्त्वहरू पग्लेर सबै थोक नाश हुनेछ, नष्ट हुनेछ।
पृथ्वीमा भस्म हुनेछन् भने
केही बाँकी छ यहाँ? मान्छे जलिरहँदैन है। मान्छे जल्या जले जले अनन्तसम्म जल्यो भने त उसले अनन्त जीवन पाएन, अनि प्रभु निर्दयी हुनु भएन। यही नहोस् भनेर यहाँ के गरेको उत्पत्ति 3 अध्यायमा यो जीवनको रुखको फल, जीवनको रुख के गरेको यहाँ स्वर्गद्वार बन्द गरेको, यही नहोस् भनेर, यही नहोस् भनेर पापमै मान्छे सधैँभरि नबाँचोस् भनेर बन्द गरे होइन। त्यसले गर्दा अर्को पद पढ्नु, यहाँ के भन्यो? अर्को बाइबलमा के लेखाएको छ? टिबिएसमा त्यो लेखेको, अर्कोमा सबै थोक के हुन्छ? पृथ्वी भएको
भस्म हुनेछन्।
भस्म हुन्छ, खरानी।
भस्म हुन्छ भनेको छ, खरानी हुन्छ। अब अगाडि पढ्नुहोस्, कसैले पढिदिनुहोस्। मलाकी 2:1-3 अनि मत्ती 5:18 पनि लेखिराख्नु भयो भने चाहिँ काम लाग्छ। त्यहाँ के भनेको छ? सबै सकिन्छ भनेको छ।
अनि अब हे पुजारीहरू हो, तिमीहरूका निम्ति यो आज्ञा छ, मेरो नामलाई महिमा दिन तिमीहरूले
चारको होला, चार।
4
सुनेनौ भने र यो कुरा मनमा राखेनौ भने,
दोस्रो पत्रुस 3:10 पढ्नु भएको
लेवी 2:1-3,
होइन? पत्रुस, दोस्रो पत्रुस 3। ए ओके, ल ठिक छ। मलाकी, यहाँ मलाकी पढ्नुहोस्।
मलाकी 2
मलाकी 4:1-2 होला।
मलाकी 4:1-3।
किनकि हेर त्यो दिन आउँछ जुन दिन भट्टी झैँ दन्कनेछ अनि सबै घमण्डीहरू र सबै दुष्ट काम गर्नेहरू
घमण्डीहरू दुष्ट काम गर्ने के हुन्छ? पढ्दै जानुहोस् अगाडि,
अन्नको नलमा ठुटा हुनेछन् अनि त्यस आउने दिनले तिनीहरूलाई जलाउनेछ र तिनीहरूका निम्ति न जरा न हाँगा छोड्नेछ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ।
एकचोटि अर्को बाइबलबाट पनि पढिदिनुहोस् न। धन्यवाद।
हेर त्यो दिन आउँदैछ,
सुन्नुहोस् है एकैछिन, सबैले सुन्नुहोस् त के हुनेछ अन्तिममा। अर्को पढ्दा
हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन्
दुष्ट काम गरेर पापीहरू के जस्तो हुने रहेछ?
छुटा
आइ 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 गरिराख्ने रहेछ। अब पढ्नुहोस् न अगाडि,
र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ।
केमा भस्म?
आगोमा।
अब पढ्नुहोस् त।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन।
अब हामी त शरीरै बाँकी रहन्छ भन्छौँ, जरा हाँगा केही बाँकी रहन्छ। पढ्नुहोस्।
तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ।
आमेन आमेन आमेन। धन्यवाद। यहाँ ल सक्यो है आजको विषय। यहाँ दुईटा मान्छे हेर्नुहोस् न, यहाँ यो स्वर्गमा यो चाहिँ यरूशलेममा भएका मान्छेहरू मृग जस्तो नाच्ने भयो भने, तर तल भएका मान्छेहरू के हुने रहेछन्?
हालेलुया।
अन्तिममा ठुटा जस्तो, को पनि हाँगा त छोडिदिनु, जरा पनि केही पनि हुँदैन।
खरानी हुने।
त्यसले गर्दा अन्तिममा बुझ्नुहोस्, मान्छे आत्मामा उठ्ने होइन, मान्छे शरीरमै उठ्ने। येशू ख्रीष्ट पनि शरीरमै स्वर्ग जानुभयो है।
हालेलुया।
त्यहाँ कुर्सी छ, बस्नुभयो है। अब एउटा पदस्थल सकिन लाग्यो, एउटा यो पढ्नै पर्छ, पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह 93:2 पढ्नुहोस् एकजनाले, एकजनाले प्रकाश 11:5 पढ्नुहोस्, एकजनाले उत्पत्ति 3:4-5 पढिदिनुहोस्, सक्यो। एकजनाले उत्पत्ति 2:17 पढिदिनुहोस् ल। एकजनाले उत्पत्ति 2:17, एकजनाले उत्पत्ति 3:4-5, एकजनाले प्रकाश 11:5, एकजनाले भजन सङ्ग्रह 93:2 ल पढिदिनुहोस्।
प्रकाश 11:5। अनि कसैले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट आगो निस्कनेछ र त्यसले उनीहरूलाई उनीहरूका शत्रुहरूलाई निलिदिन्छन्।
ओके
अनि कसैले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो यही प्रकारले मारिनुपर्छ।
ओके, लास्टमा मारिनेछ। अर्को पढिदिनुहोस् त कसैले
भजन सङ्ग्रह 93:2मा
एकैछिन। यो 5 अर्को बाइबलबाट पनि पढिदिनुहोस् त एकचोटि। 5, यदि कुनै मानिसले तिमीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। अन्तिममा मारिनेछ भने है। अब अर्को पढिदिनुहोस् त।
भजन सङ्ग्रह 93:2।
हजुर,
तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ।
अझै अगाडि पढ्नुहोस्।
परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन।
ओके, अब अगाडि पढ्नुहोस्,
तपाईँ
अगाडि पढ्नुहोस्, अगाडि पढ्नुहोस्। अरू मैले कुन पदस्थल भनेको थिएँ? अर्को पदस्थल पढ्नुहोस्,
उत्पत्ति 2:17,
उत्पत्ति
पढ्नुहोस्।
2, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
ओके, निश्चय नै मर्नेछौ भनेर येशू ख्रीष्टले परमेश्वरले भन्नुभयो है। हामी के भन्दैछौँ? मर्दैन मर्दैन, जलिरहन्छ भनेर भन्दैछौँ है। अब अर्को एकजना पढ्नुहोस् त, प्रकाश 20:6 पढ्नुहोस् एकजनाले, एकजनाले प्रकाश 20:14 पढ्नुहोस्, एकजनाले प्रकाश 21:18 पढ्नुहोस्। 8 8 21:8, अनि एकजनाले प्रकाश 20:14 पढ्नुहोस्।
प्रकाश 21:8। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किएको जलकुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
ल सक्यो। अब मर्छ कि मर्दैन थाहा भयो?
मर्छ।
लास्टमा के भन्ने रहेछ?
दोस्रो
अर्को मृत्यु पनि रहेछ नि त। अहिले मरेका मान्छेहरू त एउटा मृत्यु त देख्यो होइन र? त्यही भएर अर्को पदस्थलमा के भन्छ? एकचोटि मर्ने मान्छे धन्यको भन्छ। एकचोटि मर्ने मान्छे को? अब्राहमहरू एकचोटि मात्र मरे नि होइन? तर दोस्रो मृत्यु भनेको अब एकचोटि मरेकाहरू फेरि अब यसो आउँदाखेरि चाहिँ फेरि उनीहरू जल्ने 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 रहेछ, अब फेरि के हेर्ने छन्? मर्ने रहेछ। कहाँ लेखाएको छ अर्को हेर्नुहोस्, दोस्रो मृत्यु भनेर त्यही भएर भन्यो, न त दोस्रो मृत्यु कसरी मिल्छ त? मान्छे मर्दैन भने, मान्छे मर्दैन भने दोस्रो मृत्यु कसरी मिल्छ त? अन्तिम शत्रु दोस्रो मृत्यु भन्छ। अर्को पदस्थल पढ्नुहोस्, कसले पढ्नुहोस्? पहिलो 20:6 पढ्नुहोस्।
20:6 पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्।
ल्या हेर्नुहोस्, पहिलो पुनरुत्थानमा हुनेहरू पनि त, पुनरुत्थान हुने भनेको मरेको मान्छे होइन। एकचोटि मरेको मान्छे के हो? धन्यको हो भनेर भन्छ। अब पढ्नुहोस्।
यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन।
ल्या हेर्नु, सक्यो। ल धेरै पढ्नु पर्यो। दोस्रो मृत्युले छुँदैन भनेपछि अरू दुष्टहरूको के हुने रहेछ? मृत्यु हुने रहेछ दुष्टहरूको। अब हेर्नुहोस्, अब अर्को पढ्नुहोस्, अब 20:14 पढ्नुहोस्।
20:14। मृत्यु र पाताल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
ल सक्यो। भनेपछि आगो निप्दैन भनेर यसुले के भन्दै हुनुहुन्छ? त्यहाँ कोही उम्किन सक्दैन भनेको, कोही दण्ड बिना कोही उम्किँदैन भनेको। त्यहाँ लुसिफरको पावर चल्छ, प्रचण्डको चल्छ, डोनाल्ड ट्रम्पको चल्छ, ओलीको पनि चल्दैन, ओलीको होइन गोलीको पनि चल्दैन त्यहाँ।
ओलीको पनि चल्दैन।
अब अन्तिम पदस्थल पढ्नुहोस् एउटा, यो अन्तिम पदस्थल पढ्नुहोस्। पहिलो कोरिन्थी थुप्रै छ, अब नलेखौँ सक्यो। ल पहिलो कोरिन्थी 15:26।
सबैभन्दा पछि नष्ट पारिने शत्रु,
सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो।
अब केही भन्नुपर्छ? एकचोटि सबैले भनौँ त सँगसँगै।
सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो।
अन्तिममा के हुने रहेछ?
मृत्यु हुनेछ।
त्यसले गर्दा जलिरहन्छ जलिरहन्छ, आत्मा घुमे घुमे गर्छ, तर्साउँछ। म मऱ्यो भने म जस्तै भएर मेरो श्रीमतीलाई बोलाउने नि, मेरो आत्मा होइन त्यो। दुष्टले के गर्दैछ? आत्मा जीवित हुन्छ भने त्यो तन्त्र मन्त्रको विद्यालाई हाम्रो ज्ञानमा छिराउन खोज्दैछ। म जस्तो बोल्न सक्छै सक्दैन शैतानले? बोल्छ बोल्छ त साँच्चै, उसँग सबै ज्ञान छ। त्यसले गर्दाखेरि तँ मर्दैनस् भन्ने कुरालाई जीवित राख्न चाहन्छ। तर येशूले परमेश्वरले भन्नुभयो तँ मर्छस् भनेको छ। त्यसले गर्दा पाप गर्नु हुँदैन। र अर्को एउटा दिमागमा नहाल्नु नि फेरि, ए लास्टमा त मर्ने रहेछ आनन्द हुन्छ, होइन। दण्ड त तपाईँ हामीले सोचेभन्दा बढी हुन्छ नि फेरि पापीको लागि। त्यो फ्याट त त्यो बिहोस हुने सुई हालेर जस्तो निदाउने होइन नि, फेरि आगोले जल्ने हो, त्यो सबै हो दण्ड एकदम। हामीले दुईवटा कुरा इमेजिन गर्न सक्दैनौँ, दुईवटा कुरा। एउटा स्वर्ग कति राम्रो छ भने हामीले कल्पना गर्न सक्दैनौँ, अर्को नर्कमा दण्ड कति छ त्यो पनि कल्पना, त्यो कल्पनाभन्दा बाहिर हुन्छ। स्वर्ग राम्रो हुन्छ भन्नेमा चाहिँ आमेन भन्नुहोस् त।
आमेन।
हामी स्वर्ग जान्छौँ भन्ने कुरामा आमेन भन्नुहोस् त। ल उठ्नुहोस्, अब नबुझेको कुरा मलाई फोन गर्नु होला, उठ्न पनि सक्छ, फोन नउठ्न पनि सक्छ।